आदरणीय साथीहरू, आजको परिस्थितिमा नेपाली कांग्रेसलाई यथास्थितिमा राख्न सकिँदैन। बीपी कोइरालाले भन्नुभएको थियो, नेपाली कांग्रेस एउटा संस्कृति हो, नेपाली कांग्रेस एउटा सभ्यता हो, यो नेपाली राजनीतिको मूल सभ्यता हो। नेपाली कांग्रेस एउटा लोकतान्त्रिक सभ्यता हो। कसैको शिरमा टोपी छ कि छैन त्यसले संस्कृतिसँग तादात्म्यता राख्दैन, केही पनि अर्थ राख्दैन। संस्कृति भनेको मानव व्यवहार हो। नेपाली कांग्रेसको नेतृत्वले पार्टीका सदस्यहरूलाई गर्ने व्यवहार हो। एउटा हितोपदेशमा आदरणीय साथीहरू एउटा श्लोक छ, हाम्रा अग्रजहरूले, हाम्रा मनीषीहरूले छोडेर गएको एउटा श्लोक छ। नेपाली कांग्रेसको साधारण सदस्य पनि नेपाली कांग्रेसको दीर्घ जीवनका लागि, नेपाली कांग्रेसको सांगठनिक जीवनका लागि, नेपाली कांग्रेसको सुरक्षित भविष्यका लागि, लोकतन्त्रको सुनिश्चित भविष्यका लागि धेरै अर्थ राख्छ। संस्कृतको श्लोकले भन्छ, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम मनौषधम अयोग्यः पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। यसलाई ध्यान दिएर सुन्नु होला। वाल्मीकि क्याम्पस नजिकै छ। वाल्मीकि क्याम्पसका त्यहाँका अध्येताहरू पनि यहाँ वरिपरि हुनुहोला। म आग्रह गर्न चाहन्छु, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम मनौषधम अयोग्यः पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। कुनै त्यस्तो अक्षर छैन जो मन्त्र बन्ने क्षमता नहोस्, कुनै मनुष्य त्यस्तो छैन जसमा योग्यता नहोस्, कुनै वनस्पति त्यस्तो हुँदैन जसमा औषधि बन्ने योग्यता नहोस्। कांग्रेसको हरेक सदस्य, कांग्रेसको हरेक महाधिवेशन सदस्य, कांग्रेसको हरेक कार्यकर्ता र हरेक चाहिँ कांग्रेसको आन्तरिक जीवनमा क्रियाशील भएको व्यक्तिमा क्षमता हुन्छ। पार्टी सभापतिज्यूलाई, आदरणीय शेरबहादुर देउवाज्यूलाई आजको ऐतिहासिक क्षणमा उभिएर कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूलाई म आज आग्रह गर्न चाहन्छु। आज मसँग तिक्तताको भण्डार रित्तिएको छ। मसँग आज धेरै नराम्रो बोल्ने शब्दको कुनै भण्डार छैन, डिक्सनरी छैन। आउनुहोस्, यो विशेष महाधिवेशनलाई 100% महाधिवेशन बनाऊ, आन्तरिक एकतालाई प्रवर्धन गरौँ। आगामी फागुन 21 गतेको संसदीय निर्वाचनलाई ऐतिहासिक विजयमा, दिग्विजयमा परिणत गर्नका निम्ति यो क्षणलाई तपाईहरू नजरअन्दाज नगर्नुहोस्। दोस्रो विशेष महाधिवेशनलाई नजरअन्दाज नगर्नुहोस्। बीपी कोइराला र सुवर्ण शमशेरले मिलेर चलाएको पार्टी, उहाँहरूले हुर्काएको सभ्यता, उनीहरूले छोडेर गएको नाचो, उहाँहरूले गरेको अभ्यास र विधानको व्यवस्थालाई हामी सबै मिलेर यो विशेष महाधिवेशनलाई उत्सवको रूपमा प्रयोग गरौँ। हामी कसैलाई पनि यो महाधिवेशनमा हार्दिक स्वागत गर्न तयार छौँ। आदरणीय साथीहरू, प्रजातन्त्र बडो सन्तुलित व्यवस्था हो। बीपी कोइराला भन्नुहुन्छ, विरोधीहरूका लागि पनि कुरा सुन्ने, विरोधीहरूका लागि पनि ठाउँ दिने सहनशील व्यवस्था हो। विरोधीहरूले भनेको कुरा पनि ठिक लाग्यो भने ठिक हो भन्ने र स्वीकार गर्ने बीपी कोइराला भन्नुहुन्छ। यस्तो सन्तुलित व्यवस्था, यस्तो सन्तुलित पार्टी, यस्तो सहनशील पार्टी आज एउटा पक्षलाई निस्तेज गर्ने ठाउँमा कसरी पुग्यो? त्यो ठाउँमा कसरी पुर्याउनु भयो? पार्टीका एक थरी नेता जो हामीलाई गाली गर्नुहुन्छ, हामीलाई आरोपित गर्नुहुन्छ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी माथि पत्थर फ्याँक्नु भएको छ, म फुलको थुङ्गा फालेर उहाँहरूलाई भन्न चाहन्छु, हामी आन्तरिक एकतालाई प्रवर्धन गर्न चाहँदैनौँ। हामी त तपाईँहरूले फालेका पत्थरहरूलाई जम्मा गरेर कांग्रेसको घर बनाउन चाहन्छौँ। कांग्रेसको हरेक सदस्यको जीवनलाई, राजनीतिक जीवनलाई सुरक्षित पार्न चाहन्छौँ। एकताबद्ध कांग्रेस चाहन्छौँ, बलियो कांग्रेस चाहन्छौँ। परैबाट अलग्गै चिनिन सक्ने उज्यालो आभा मण्डल भएको बीपी कोइरालाले चाहिँ नेपाली कांग्रेसलाई त्यस्तो बनाउनु भएको रहेछ। राजा महेन्द्रले भनेको कुरा हो यो। म कांग्रेस परैबाट चिन्छु।
हामीलाई आज त्यस्तो कांग्रेस चाहिन्छ, शिर ठाडो भएको, उच्च आत्मविश्वास भएको, उच्च स्वाभिमानका साथ उभिएर लोकतन्त्रको लडाईँ लड्न सक्ने र पार्टीको आन्तरिक लडाईँ लड्न पनि सक्ने। हामीले भनेकै थियौँ, जुन बिन्दुमा नियमित महाधिवेशन अवरुद्ध हुन्छ त्यही बिन्दुमा विशेष महाधिवेशन प्रारम्भ हुन्छ, हामीले भनेका थियौँ। आज हामीले वचन पुरा गरेका छौँ, आज हामीले हाम्रो वचनबद्धतालाई सार्थक बनाएका छौँ। त्यसैले तपाईहरू सबैजना आउनुहोस्। 30 जना नेताहरू आए जस्तै बाँकी सबै केन्द्रीय समितिका सदस्यहरू आजै आउनुहोस्, विशेष महाधिवेशनको समारोहमै आउनुहोस्, आफ्नो सभापतिलाई, वृद्ध सभापतिलाई लिएर आउनुहोस् र यसलाई उत्सव बनाऊ, महोत्सव बनाऊ। म आग्रह गर्न चाहन्छु आदरणीय साथीहरू, प्रजातन्त्र अहङ्कारी व्यवस्था होइन, यो विनम्र प्रणाली हो। प्रजातन्त्र भनेको 10% सिद्धान्त हो भने 90% व्यवहार हो। नेता र संस्थालाई व्यवहारले जाँच्ने हो र परख गर्ने हो। हाम्रो रीतिरिवाज र परम्पराहरू कालान्तरमा संस्कृति बन्छन्, हाम्रो आनी बानी र व्यवहार संस्कार बन्छ, हाम्रो विचार एवं दृष्टिकोणहरू दर्शन बन्छन्। आज हामी जे गर्दैछौँ कुनै संस्कृति बन्छन्, कुनै दर्शन बन्छन्, कुनै दृष्टान्त बन्छन्। त्यसैले आज हामी राम्रो काम गरौँ, कार्यकर्तालाई राम्रो व्यवहार गरौँ। साधारण सदस्यको पनि आवश्यकता छ, निर्वाचन आएको छ, सबैको खाँचो छ, सबैलाई एकताबद्ध बनाएर हामी पार्टीलाई अगाडि बढाउँ। म यही आग्रह गर्न चाहन्छु, तपाईहरूले मनबाट त्रास हटाएर, डर हटाएर, देशभरि गएका फोनलाई व्यवस्था गरेर महाधिवेशनको औचित्य छैन, आउन जरुरी छैन भनेर गरिएका फोनहरूलाई पनि नजरअन्दाज गरेर आज आउनुभएको छ। यो ऐतिहासिक घटनालाई विशेष क्षणमा परिणत गर्नुभएको छ। त्यसैले तपाईहरू सबै महाधिवेशन सदस्यहरू, पार्टीका आदरणीय साथीहरू, हामीभन्दा सिनियर साथीहरू पनि आउनुहुन्छ, हाम्रा समकालीन पनि हुनुहुन्छ, हामीभन्दा अर्को पुस्ताका साथीहरू पनि हुनुहुन्छ, हाम्रा अग्रजहरू हुनुहुन्छ। सबै अग्रजहरूलाई, सबै साथीहरूलाई, महाधिवेशन सदस्यहरूलाई यो विशेष महाधिवेशनको अन्तिम क्षणसम्म बसेर यसलाई उत्सवमा परिणत गरौँ, महोत्सवमा परिणत गरौँ, नेपाली कांग्रेसलाई दिशाबोध गरौँ, भावी कार्यदिशा तय गरौँ, नीति तर्जुमा गरौँ, त्यसै गरी विधानमा संशोधन गरौँ। हामीले विशेष महाधिवेशन माग्दा जे जे कुरा भनेका छौँ सबै तय गरेर ऐतिहासिक महोत्सवको रूपमा यो महाधिवेशनलाई सफल बनाऊ भन्ने आग्रह गर्दै फेरि पनि एकपटक सबैलाई स्वागत गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल, जय नेपाल, जय।
धन्यवाद गुरुराज।